तिमीलाई त मैले 2 महिना लडाइँ गरेको थाहा छ कि छैन? त्यो कुहेर तिमी मर्न माथि पुगेको मान्छे हो।
कुहेको मान्छे निकालेको
सुन,
अर्को केटासँग रमाउने, भोलि अर्को केटासँग रमाउने, तिरो नि म।
अर्को केटासँग रमाउने, भोलि अर्को केटासँग रमाउने, तिरो नि म।
के हो तपाईँहरू यहाँ के गरिराख्नु भएको थियो?
ए होइन, हामी यहाँ धुलो टक्ट्याएको
बसेर गफ गर्दै थियौँ, अब जान लाग्यो, फर्किनु लाग्यो।
किन यहाँ झाडीभित्र आएर बस्नु भएको थियो?
होइन, हामी तलदेखि यसो घुम्दै आएको थियौँ, अनि हिँड्दा हिँड्दा थको लाग्यो, अनि यहाँ एकछिन शीतलमा बसेर
हिँड्दा हिँड्दा थको लाग्यो, अनि यहाँ एकछिन शीतलमा बसेर गफ गरेको।
सुतेर चाहिँ त्यसरी गर्ने हो त? अनि सुतेर
कहाँ सुत्नु, हामी उठेरै गरेको नि।
उसकोमा कुरो लागेको थियो, त्यो कुरो टिपिदिएको हो मैले।
उसकोमा कुरो लागेको थियो, त्यो कुरो टिपिदिएको हो मैले।
दर्शकवृन्द, श्रीमान खाडीमा, श्रीमती यता झाडीमा, यस्तो यस्तै कहानी छ क्या। माथि एस प्लस भी छ अनि यतापट्टि चाहिँ एस प्लस एस छ। अब यो भी को माया लाग्छ कि यो एस को माया लाग्छ?
होइन, तपाईँ सँगै सुतेको बेला भेटेको हो कि होइन भन्नु त? उहाँहरूले यहाँ भेटेको हो कि होइन भन्नु त?
बिहानको राति आएपछि भेट्छ त नि, बिहानको राति आएपछि भेट्छ त नि।
खत्तम।
पैसा निकाले मैले आमा विदेश उडाएँ भनेर चाहिँ, विदेश त यो रहेछ नि त, यो रहेछ नि त प्लेन त यो माथि चढेर उडेको रहेछ नि त होइन?
ए भनेपछि उडे भनेर पो
कान्छीलाई चाहिँ त्यसो भनेर रहेछ, प्लेन त यो रहेछ नि त होइन, ठुलो प्लेन, विदेश उड्ने प्लेन त। पुगेछस् विदेश? पुगिस् विदेश?
म त साउदी एयरलाइन्स।
साउदीको एयरलाइन्स, ठुलो प्लेन रहेछ यहाँ, ठुलो प्लेन रहेछ यहाँ। के भएको फेरि? भाउजूसँग सुत्नु मजा आयो, बुढीसँग मजा आएन? भाउजूको मिठो भयो होला,
भाउजूको मिठो भयो होला।
के देखेर चाहिँ आउनुभयो भन्नु त?
अनुहार थोप्रा, यसको थोप्रा हेर न, थोप्रा देखेर आएको।
अर्को पनि आउँछ नि थोप्राले,
अर्को पनि आउँछ नि थोप्राले।
हाँस्छस्, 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 मलाई रुवाएर त हाँस्छस्, हाँस्दैछस्?
के गर्नु त? अनि कहाँ तपाईँ चाहिँ किन त्यो झङ्गेको?
होइन, मलाई रुवाएर किन हाँस्दैछ यो?
जहाँसुकै भए नि ज्ञानु, तिमी आइथ्यौ बाबा, मैले कुनै बेला केही गल्ती गरेँ होला, मलाई माफ देऊ।
हात पनि काट्नु भएछ नि त।
काटेँ हजुर, मैले उम्ला काटेर फाल्ने मेरो बुढीको लागि गर्दन काटिदिन्छु म, काटिदिउँ हजुर, म घाँटी काटिदिउँ।
तिम्रो लागि म जे पनि गर्छु भन्ने धेरै भेट्छौ, तर म साँच्चै
राति कति बजीसम्म अँ अँ गर्थ्यो त?
ए, कहिले त 1 बजेसम्म हुन्थ्यो, कहिले 12 बजेसम्म हुन्थ्यो। है।
अनि राति 12-1 बजीसम्म श्रीमतीले अँ अँ गरिरहेको थियो, तपाईँ सुत्नुहुन्न थियो नि?
म कहिले काहीँ बिम्लिँदाखेरि त्यस्तो पाउँथेँ क्या, त्यस्तो पाउँथेँ।
कति वर्षको हुँदा बिहे गर्नुभएको तपाईँले?
खोइ त्यति बेला केटाकेटीमा गर्ने चलन हेरेर अचेलको जस्तो हेर्ने भए त यस्तो ल्याफ्रा खुट्टा गरेर केटी हेर्दिनँ थिएँ।
यति राम्रो हुनुहुन्छ आमालाई।
छाला राम्रो भएर व्यवस्था हुनु पर्यो नि त।
अहिलेसम्म कतिवटा बिहे गर्नुभयो?
मैले 3टा।
तिनटा? आमामामा, काजी नै रहेछ नि त यार मान्छे त राम्रो, हस्तबहादुर कार्की त।
हस्तबहादुर कार्की त।
अनि दाजुको भाउजूले आउँदाखेरि दाजुले तपाईँलाई के भन्नु भएन?
के गर्नु अब, अस्ति कुट्यो नि यसले।
कुट्यो? अहिले चाहिँ तपाईँहरूको बोलचाल छ कि छैन?
देखादेखि हुन्छ।
आएर गइहाल्थेँ त।
साँचो कुरा बोल्ने फेरि भाइ, मिडियाको अगाडि फेरि म हात लाउनु नपरोस् है फेरि। साँचो कुरो बोल्नु पर्यो नि फेरि मान्छे भएर।
म हिँडिहाल्थेँ त्यहाँबाट, एकछिन त आउँथेँ, चलाउँथेँ अनि जान्थेँ, होइन त भाउजू?
चलाउँथेँ अनि जान्थेँ, होइन त भाउजू?
के बोले भाइ? के बोले?
कति पैसा चाहिएको?
मलाई 25 लाख जति हुनुपर्छ।
25 लाख मेरो किडनी बेच्दा पनि आउँदैन होला।
बात त सही है।
खानु त खानु भयो नि होइन, दुईजना भएर।
नै त्यस्तो केही छैन, हामी दुई बिचमा त्यस्तो नराम्रो चाहिँ केही छैन। त्यो एउटा फोटो मुख जोडेर फोटो खिचेको मात्रै हो।
मुख जोडेर फोटो खिचेको मात्रै हो।
ये सब क्या देखना पड़ रहा है?
यहाँ के भयो अरे?
यहाँ ठेकदारले यहाँको घर मालिकलाई उडायो।
उडायो।
खत्तम।
मलाई शङ्का गर्छ, म दायाँ बायाँ हेर्न हुँदैन, यसले मलाई आँखा लाउँछ। म सोझ मान्छे, म कोहीसँग पनि म खेल्दैन, कसैसँग खेल्दैन।
अरूको मोबाइलबाट एडिट गरेर चाहिँ केलाई बोल्नु पर्यो त? उ त्यो गरेर
बोल्छु।
यस्तो उमेरमै यति राम्रा श्रीमतीहरू के खाएर चाहिँ मान्छेले भित्राउँछ, कसरी चाहिँ पट्याउँछ?
माइजू उडाएको माइजू यिनै हुन्। माइजूले भन्यो जहाँ चाहिँ भान्जासँग गएकै हो, के गर्छस् भनेर श्रीमानसित सिधै लफडा पर्यो।
हेरेको थिएँ, भान्जीले पनि हेरे नि, भान्जाले अरू शीतलले पनि हेरे।
अनि त्यसमा चाहिँ किन ठिक के गर्नुहुन्छ रातभरि श्रीमतीको लागि भन्नुहोस्?
रुन्छु, कराउँछु।
सिरानीमा फोटो राखेर।
फोटो राखेर।
श्रीमतीले चाहिँ हान्थ्यो?
उसले कुट्थ्यो।
के केले हान्थ्यो?
कुचोले, मुढाले हान्थ्यो।
मुढाले पनि हान्थ्यो?
मुढाले हान्थ्यो।
कहिले ढल्नु भएको छ तपाईँ श्रीमतीले हान्दा?
कहिले ढल्नु भएको छ तपाईँ श्रीमतीले हान्दा?
अनि तपाईँको श्रीमान राम्रो कि उहाँ राम्रो?
श्रीमानै राम्रो।
यहाँ सुन्नु है, यहाँ सुन्नु है, को राम्रो अरे?
श्रीमानै राम्रो।
श्रीमान राम्रो उहाँ भन्दा? ए अनि त्यतिखेर भाग्ने बेला चाहिँ के देखेर भाग्यो?
माया लागेर के गर्नु सर, बुढीको बोली राम्रो छैन।
अब पहिला चाहिँ राम्रो भयो, अहिले राम्रो भएन भनेर हुन्छ?
बिहे गरेर 2 महिनादेखि बोली त त्यस्तै हो त्यसको। तेरो बाउ भन्ने, खाते भन्ने, रानीको छोरो भन्ने।
सक्छु त म एउटा बुढी मान्छे भएको, जतिखेर पनि राम्री भर्खरको देख्दा जतिखेर पनि चढिराख्नु, के चढ्नु हामी चाहिँ के माछालाई चढेको चढेको कहाँ सकिन्छ? उठे उठे नै यसो पछि आउँछ।
चुप लागा भन्दैछु म।
उठे उठे नै यसो पछि आउँछ।
चुप लागा भन्दैछु म।
जतिखेर पनि बुझे यसो गरेको अनि हामी त मानिराख्नु, हामी चाहिँ भैँसी हो र,
हामी चाहिँ भैँसी हो र।
कसको माया लाग्छ?
म यतै खुसी हुन्छु, यतैतिर जान्छु अब।
यतै ससुरासँगै खुसी हुने?
हो।
यतै खुसी यहाँनिर तिमीले किन त्यत्रो खुसी नहुने के गर्थ्यौ?
अब यसलाई सबै कुरा दिएको हो, खुसी दिएको थियो, राखेको थियो, पैसा पठाइदिएको थियो।
पैसाले मात्र संसार धान्दैन नि त, तिमी उता विदेशतिर बसेर खुसी नभएको हो कि?
त्यही होला, अब यसलाई ठुलो ठुलो चाहिएको, त्यही भएर चाहिँ यो हिँडेको हो, त्यही हो।
अहिले गाला साला म उहाँ पुग्ने गरेर हान्छु अहिले।
श्रीमती लगिहाल्नुभयो होइन?
लगिहाल्यो। मलाई त के पिर, उहाँलाई पिर
भयो।
फर्स्ट लभ होला तपाईँहरूको कि सेकेन्ड लभ हो?
फर्स्ट नै हो।
आमामा
आमामा।
मिलाउन सकिन्छ जेठी कान्छी?
म त मिल्दैन, म त मिल्दैन।
मिलाउँछु।
म त मिल्दैन।
मिलाउनुहुन्छ?
म त मिल्दैन, म त मिल्दैन, म त यत्रो मिल्दैन, मिल्दैन।
न हात नलाउनु है, हात।
कान्छी चाहिँ यत्रो मिल्दैन म।
श्रीमान आगो भएर आउनुभयो भने तपाईँ पानी भएर जानुपर्छ नि त।
मलाई आउँदैन, म जान्दैन, म सोझो मान्छे।
कान्छा बुढाले के अब बल्ल बल्ल गएकी नयाँ बेहुली थुतुना टोकिदियो होला अनि मास्क लगाएकी भनेको।
टोकेकै हो?
उहाँले नै देख्नु भएको होला।
जसमा टोकिदियो होला अनि मास्क लगाएको। अनि हाम्रो भाइको सानो भयो, बालखामा बिहा गरेर अब ठुलो खोज्दा हिँडी दुईटा बालखा छोराछोरी छोडेर।
सासु भन्नुहुन्छ काजी मेरो बुढा, यता बुहारी भन्नुहुन्छ काजी मेरो बुढा, अनि कसको बुढा चाहिँ भन्नु? त्यो जुन तपाईँको श्रीमती उडाउने चाहिँ लिम्बू।
हजुर, धनबहादुर लिम्बू।
तपाईँको थर के भन्नुभयो श्रीमतीको?
श्रीमतीको पूजा गोस्वामी।
त्यो लिम्बू चाहिँ गोरो थियो कि कालो थियो?
लिम्बू चाहिँ गोरो थियो।
श्रीमती चाहिँ?
श्रीमती पनि गोरै हो।
मैले भनेको त्यो बिहे गरेकोदेखिको सबै चाहियो। अब योलाई मैले गाईलाई जस्तै पालेको हो होइन तपाईँको?
गाई नभन्नु न।
होइन, गाईलाई गाई पाक्क पालेको,
गाई जस्तै पाल्नु भयो तर दुध त दियो नि त तपाईँलाई। दिएन दुध?
दुध दिएर के गर्नु, त्यो दुधको फल खोइ त अनि कहाँ गयो?
यसले रक्सी भेटाएको थियो भने खै रक्सीको भाँडो।
कौन है ये लोग, कहाँ से आते हैं?
तपाईँले चाहिँ एकचोटि भाटाले पनि गोप्याङ्गमा
त्यो भनेको 74
उहाँको आँखा अगाडि देखाइदिनु।
यसरी म सुतेको थिएँ, कोल्टे पर यसरी सुतेको थिएँ, पहिले यहाँ हिर्काउनु भयो भाटाले, अनि पछिबाट यस्तो गरेर घोचिदिनु भएको, त रन्डीलाई यस्तोबाट घोचिदिनु भएको, अगाडि घोचिदिनु भएको।
कहाँ घोचियो त?
अगाडि घोचियो, कहाँ घोचिन्छ?
11 बजीतिर काममा
हेर्नु न, बुढो विदेश छ, बुढो विदेश छ, तपाईँ चाहिँ अर्कै केटासित यसरी रङ्गात भेटिने हो रुममा?
श्रीमती चाहिँ स्वीकार्ने, नानी चाहिँ नस्वीकार्ने।
नानी मेरो हुँदैन त कसरी स्वीकार्ने?
उसले हो भनेर त मिडियामा हो भनिरहेको त स्वीकार्नु परेन। अनि
मिडियामा आएर हो भन्ने बित्तिकै म यसलाई स्वीकार्छु।
तपाईँकै बच्चा हो।
कसरी हुन्छ मेरो चाहिँ 5 महिनामा बच्चा चाहिँ कसरी हुन्छ?
अब भयो नि, कसरी भयो भन्नु अब तपाईँलाई थाहा होला नि।
के दिन्छु घुमाएर नि।
अहिले त दिने छिने कुरा चाहिँ नगर्नु है। हेर्नु जैसा मैले अघिदेखि सम्झाउँदैछु।
लाज सरम बजेको लबस्तर्नी मेरो बुढाकोमा मोबाइलमा सबै भोइस सुनेको छु मैले। यो लबस्तर्नीले बोलेको।
को लबस्तर्नी भनेको?
यो लबस्तर्नी।
तपाईँको सासू?
मेरो सासू होइन, म चिन्दिनँ यो।
ए त्यसो नभन्नु न, छातीभित्र लेखिसकेपछि पानीले पखाल्दा पखालिन्छ, न डस्टरले मेट्दा मेटिन्छ।
लेखेको छैन, मेटिसक्यो।
दर्शकबिन, अचम्मको घटना, श्रीमान श्रीमानले श्रीमती श्रीमती साटासाट।
गोठो बस्दाखेरि कस्ता हुन्थे दिनहरू, कसरी कट्थे, के के गर्नुहुन्थ्यो?
तरुणसित बस्ने, गीत गाउने, मुई पारेर घिउ खुवाउने तरुणलाई, चोरी चोरी दिने, घर नल्याउने,
तरुनीलाई नै दिने।
त्यो तरुण जस्तो मिठो त अरू होइन।
म बोका, त बोका, हामी बोका होइन भने भन।
Two wife no life. चट